निर्वाचनको सुरक्षाको विषयवस्तुमा सरकार जिम्मेवार छ, जेनजी पुस्ता जिम्मेवार छ। जेनजी पुस्ताले अहिले न्यु खोज्या देख्दिनँ मैले। कतिपयको खुब ताली बजाउनु भयो, यहाँ हिंसा भड्काउनलाई कता कता हिन्दी त्यतिखेर प्रोत्साहन दिनुभयो जेनजीको नाममा। ती तत्त्वहरू अहिले छन् र छैन नि। हो, त्यो चाहिँ त्यो गृह मन्त्रालयले गरेको कुरा हो। त्यो दण्डहीनताको यो रहन दिँदैन गृह मन्त्रालयले। जेनजीकै नाममा कोही जान्छ, भड्काउन जान्छ, धार्मिक हिंसा मच्याउँछ भने त्यो पनि दिँदैन। त्यो निर्वाचनकै सुरक्षाको लागि गरे हो। जेनजीको नाममा, दलको नाममा, कसैको नाममा पनि गर्न पाइँदैन। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन केही पनि गर्न पाइँदैन। साइबरको मुद्दा लाग्छ अहिले, मेरिटको आधारमा लाग्छ अहिले। मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, माल इन्फर्मेसन होइन, फेक न्युज, यी सबै कुराहरू डिस्करेज गर्छौँ हामीले। दण्डहीनता हामीले स्वीकार गर्दैनौँ। कि मानक हामीले बनाइसकेका छौँ। मान्छेको घरमा बम पड्काउने भन्ने, यो गर्ने, ऊ गर्ने, ती अभिव्यक्ति स्वतन्त्रता होइनन् त्यहाँ। यो चाहिँ यो देशको सुरक्षा र अरू मान्छे, अरू फेलो सिटिजनको सुरक्षाको लागि गरे हो यो कुरा, कुनै सरकारको सुरक्षाको लागि होइन नि, यो नागरिकै सुरक्षाको लागि गरे हो। यो कुरा चाहिँ सरकारले गर्छ। अब निर्वाचनको सुरक्षाको लागि दलहरूको आफ्नो तयारी पनि हुनुपर्छ, जेनजी पुस्ताको पनि आफ्नो तयारी हुनुपर्छ। र चाहिँ सुरक्षा चाहिँ सरकारको पनि कर्तव्य हो, स्टेक होल्डरको पनि कर्तव्य हो। सुरक्षा सबैको कर्तव्य हो। सबैले आफ्नो ठाउँबाट मनोबल उच्च बनाएर देशलाई र मानवतालाई चाहिँ हृदयमा राखेर सत्कर्मले सोचियो गरियो भनेदेखि मलाई लाग्छ हामी सुरक्षामा त्यस्तो चाहिँ केही पनि योभन्दा कमजोर स्थिति हुने मैले केही पनि देख्दिनँ अहिलेसम्मको कुनै पनि सङ्केत। बाहिर अफवाहहरू जे जे फैल्यौँ न, बाहिर त एउटा सानो घटनालाई फिट्याफिटै गरिन्छ अहिले अल्गोरिदमले, त्यही मात्रै आउँछ, त्यही नै अन्तिम सत्य जस्तो लाग्छ। तर हाम्रो संयन्त्रबाट बुझ्दाखेरि त्यस्तो केही पनि छैन। त्यस कारणले निर्वाचन सुरक्षित तरिकाले हुन्छ, निष्पक्ष ढङ्गले हुन्छ। त्यो सम्बन्धी सम्पूर्ण पूर्वाधारहरू हामीले तयार गरिसकेका छौँ। यहाँहरूलाई मैले अब टिपेरै ल्याएको कुराहरू भन्ने भने पनि म धेरै चिजहरू यहाँ छ। हाम्रो निर्वाचनलाई आधार बनाएर हामीले चाहिँ एकीकृत सुरक्षा योजना बनाएका छौँ। त्यो योजना बमोजिम हामीले कार्यान्वयन गर्दै गएका छौँ। हामीहरूले सबै प्रदेशमा प्रदेश स्तरीय सुरक्षा गोष्ठीहरू गरेका छौँ। जहाँ जाँदा पनि त्यहाँको निर्वाचित सरकार जो छ, त्यहाँको मुख्यमन्त्री जो हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ, उहाँको प्रत्येक प्रदेशमा जाँदाखेरि हामी 5वटामा त गरिसक्यौँ, अब 2टा बाँकी छ। जहाँ जाँदा पनि त्यहाँको मुख्यमन्त्रीज्यूले निर्वाचन र अहिलेको यो सरकारले गरेको कामको एकदम खुला हृदयले तारिफ गर्नुभएको छ। सुधार गर्नुपर्ने विषयवस्तुमा एकदम सकारात्मक हिसाबले बढाइ चढाइ नगरिकन सुझाव दिनुभएको छ। निर्वाचन नै एकमात्र विकल्प हो, अहिलेको सही विकल्प हो भन्ने कुरा उहाँहरूले पनि त्यही कुरालाई रिइन्फोर्स गर्नुभएको छ। भनेपछि अरू हतियारको कुरा र कैदीबन्दीको कुराहरू गर्नुभएको छ। हो, यो चाहिँ नेपाल सरकारले, गृह मन्त्रालयले अधिक प्रयास गर्दा गर्दै पनि केही चाहिँ हतियार बाहिर छन्। तर यहाँ जसरी त्यही कारणले चुनावै रोकिन्छ भन्ने तहको होइन, सङ्ख्या हामीले बताउन नमिले पनि सङ्ख्या निकै थोरै छ। जुन सङ्ख्या छ त्यसभित्र पनि कतिपय चाहिँ यो चाहिँ टियर ग्यासवाला त्यो गनसँग सम्बन्धित छन्, कतिपय चाहिँ अब हतियारहरू जो काम नलाग्ने भएर थन्काइएको थियो, युजलेस भएको थियो, तिनीहरू पनि हराएका हुन्। कतिपय त्यहाँ त्यही क्रममा चाहिँ आगजनीमा परेका छन्, कतिपय त्यही क्रममा भाँचिएका छन्। लगायत चाहिँ कोही लामो हतियार छन्, कोही छोटो हतियार छन्, विभिन्न प्रकृतिका छन्। त्यस कारणले थोरै सङ्ख्यामा बाहिर छ, त्यसमध्ये पनि त्यो चाहिँ प्रयोगमै आउने हतियारको सङ्ख्या कम हुँदै गएको हाम्रो आन्तरिक छलफलबाट यो कुराहरूबाट बुझिन्छ। र कैदीबन्दीहरू पनि रिकभर हुने कुरा एकदम बढ्दै गएको छ।